नमस्कार सम्पूर्णमा, म आरके शर्मा खरसाङबाट, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रवक्ता एवं प्रतिनिधि। आज चाहिँ म तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। एकदमै ध्यान दिएर सुन्नुहोला। सम्पूर्ण पहाडवासी, तराईवासी, डुवर्सवासी, सम्पूर्ण गोर्खा समुदायको दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण श्रमिक वर्ग, सम्पूर्ण पश्चिम बङ्गाल क्षेत्रमा बस्ने सम्पूर्ण हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण श्रमिक वर्गहरूले सुन्नै पर्ने, बुझ्नै पर्ने जानकारी। विशेष गरी के छ भने 18 अगस्त 2025, 18 अगस्त 2025मा पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले एउटा घोषणा गर्नुभयो, एउटा योजनाको घोषणा गर्नुभयो। त्यो योजना चाहिँ हो श्रमश्री। यो श्रमश्री के हो, कसको निम्ति हो, किन लागू गरियो, त्यो विषयमा म तपाईँहरूलाई बताउँदैछु। यो श्रमश्री योजना चाहिँ प्रत्येक बङ्गला भाषी, बङ्गला भाषा बोल्ने जति पनि श्रमिकहरू हुनुहुन्छ, जति पनि अन्य अन्य क्षेत्र, अन्य राज्यहरूमा कार्यरत हुनुहुन्छ, काम गरिरहनु भएको छ, उहाँहरू चाहिँ एकदमै प्रताडना हुनुभयो अरे, अन्याय अत्याचार भयो अरे, उहाँहरूको अधिकार हनन भयो अरे, बङ्गला भाषा बोलेको कारण, बङ्गला भाषी भएको कारण चाहिँ उहाँहरूले धेरै यातनाहरू खप्नु पर्यो अरे। त्यसकारण चाहिँ ती तमाम श्रमिकहरू जो बङ्गला भाषा बोल्नुहुन्छ, जो अन्य राज्यमा कार्य गरिरहनु भएको छ, उहाँहरूको निम्ति यो योजना। अनि ती श्रमिकहरूलाई पश्चिम बङ्गालमा लिएर आउने योजना, आउँदाखेरि 5000 रुपियाँ दिने, अनि प्रत्येक महिना 5-5 हजार गरेर उहाँहरूलाई दिने, यहाँनिर एकदमै सेटल गराउने, एकदमै उहाँहरूलाई कुन हिसाबले कार्य दिन सक्छ, कुन हिसाबले काम दिन सक्छ, कुन योजना अन्तर्गत उहाँहरूलाई काम दिन सक्छ, यो विषयमा काम गर्ने पश्चिम बङ्गाल सरकारले। अनि प्रत्येक महिना 5-5 हजार पनि दिने, जति पनि ट्रेनिङहरू हुन्छ, स्किल डेभलपमेन्ट ट्रेनिङहरू छ, त्यो पनि दिने, नानीहरूलाई पढाइ क्षेत्रमा अप्ठ्यारो पऱ्यो भने त्यो पनि सरकारी योजनाद्वारा उहाँहरूको नानीहरूलाई पढाउने पनि, उहाँहरूको हरेक कुराहरूमा मद्दत गर्ने यो योजना। यो योजनाको नाम चाहिँ हो श्रमश्री। पश्चिम बङ्गाल सरकारले सरकारी जुन चाहिँ योजनाहरू छ, त्यो योजनाहरू अनेकौं योजनाहरू छ, कन्याश्री, स्वास्थ्य साथी, खाद्यको निम्ति योजना, अनेकौं योजनाहरू छ। त्यो योजनाहरू सम्पूर्ण पश्चिम बङ्गालमा लागू भएको छ। आजको दिनमा सुश्री ममता ब्यानर्जी, सीएम सुश्री ममता ब्यानर्जी, उहाँ एउटा बङ्गाली समुदायको नारी। उहाँले जति पनि श्रमिकहरू हुनुहुन्छ, बङ्गला भाषा बोल्ने श्रमिकहरू हुनुहुन्छ, उहाँहरूलाई यो भयो भनेर चाहिँ उहाँले यो योजना लागू गर्नुभयो। त्यसरी नै म कुरा गर्न चाहन्छु हाम्रो पहाड तराई डुवर्स क्षेत्रको। यहाँ अनेकौं चिया कमानहरू, चिया बगानहरू बन्द अवस्थामा छन्। अनेकौं श्रमिकहरू अन्य राज्यमा गएर कार्य गरिरहेका छन्। उहाँहरूलाई, हाम्रो गोर्खा जाति जो नेपाली भाषी हुनुहुन्छ, उहाँहरूलाई अनेकौं यो भाषाले गर्दा प्रताडना वर्षौंदेखिको भइरहेको छ, अधिकार हनन वर्षौंदेखिको भइरहेछ, हामीलाई विदेशीको लाञ्छना वर्षौंदेखिको लागिरहेको छ, हामीलाई यातना वर्षौंदेखिको दिइरहेको छ। हाम्रो भाषा मात्रै होइन, हाम्रो आइडेन्टिटी क्राइसिस धरि छ हाम्रो। हामीलाई त एउटा यो गोर्खा समुदाय, यो जाति नै विदेशी हो भनेर प्रत्येक प्रत्येक मान्छेलाई लाञ्छना लगाइरहेको छ। यस्तो अवस्थामा आजको दिनमा जुन हिसाबले पश्चिम बङ्गाल सरकारले श्रमश्री योजना बङ्गला भाषी श्रमिकहरूको निम्ति गरिदिनु भयो, त्यो के पहाडमा लागू हुनु पर्दैन? तराईमा, डुवर्समा लागू हुनु पर्दैन? नेपाली भाषीहरूको निम्ति लागू हुनु पर्दैन? आजको दिनमा जसरी पश्चिम बङ्गाल सरकार हुनुहुन्छ, त्यस्तै अटोनोमस बडी हाम्रो जिटिए छ, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन। जसरी बङ्गाली समुदायको अभिभावक हुनुहुन्छ ममता ब्यानर्जी, त्यसरी नै जिटिएको अभिभावक अनित थापाजी होइन? आजको दिनमा अनेकौं चिया बगानहरू बन्द भयो, कुनै दिन यस्तो योजना आएन जिटिएको पक्षबाट, कुनै दिन यस्तो श्रमिकहरूको लागि योजना आएन। आजको दिनमा सरकारी योजना पश्चिम बङ्गाल सरकारले ल्याएको छ। आजको दिनमा नेपाली भाषीहरूलाई यो योजनाको लाभ उठाउनु पर्दैन?
अब अनित थापाज्यूले चाहिँ यो श्रमश्री योजना चाहिँ प्रत्येक नागरिक, प्रत्येक गोर्खा नागरिक, प्रत्येक श्रमिक जो चाहिँ बाहिर काम गरिरहनु भएको छ, चिया बगान बन्द भएर बाहिर अवस्थामा हुनुहुन्छ, उहाँहरूले पाउनुपर्ने हो कि होइन? यो चाहिँ दिलाउनु पर्यो। आजको दिनमा हेऱ्यौँ भने यो त विधानसभाको यो चर्चाको विषय हो, विधानसभामा आवाज उठाउनु पर्ने हो। तर हाम्रो एमएलएहरू निरज जिम्बाज्यू, हाम्रो एमएलएहरू बीपी बजगाईज्यू, हाम्रो रुदेन सादाज्यू, उहाँहरूले त आफ्नो स्यालेरीहरू पनि पाउनुभयो, पेन्सन पनि पकाइसक्नुभयो, किनभने 26मा त इलेक्सन छ। अब उहाँहरू त उठ्नुहुन्न होला, उहाँहरूलाई त मतलब पनि भएन चिया बगान चलोस् कि चिया बगान बन्द होस् कि जेसुकै होस्। तर अब जिटिए इलेक्सन हुनु 2027मा छ। अब यो जिटिए भनेको चाहिँ सम्पूर्ण पहाड यो क्षेत्रको निम्ति अटोनोमस बडी हो। यसको अभिभावक हुनुहुन्छ अनित थापाज्यू। अब उहाँको काम हो चाहिँ यो श्रमश्री योजना चाहिँ हाम्रो बन्द चिया कमानको श्रमिकहरू जति पनि बाहिर हुनुहुन्छ, उहाँहरूको छोराछोरी जति पनि बाहिर छ, उहाँहरूको निम्ति, उहाँहरूलाई लिएर आएर उहाँहरूको रोजगारको अवसर दिलाउने, 5-5 हजार महिनाको दिलाउने, उहाँहरू आउँदाखेरि 5 हजारको यो फेसिलिटी दिलाउने, सम्पूर्णको जिम्मेवारी चाहिँ अब अनित थापाज्यूले निभाउनुपर्छ, यो जिटिएले निभाउनुपर्छ। आजको दिनमा जिटिएको पक्षबाट, अटोनोमस बडीबाट कुनै पनि योजना हामीले प्रस्तुत भएको देख्दैनौँ। किन? के कारण चाहिँ? भाषा चाहिँ हामी चाहिँ एकदम भाषा हाम्रो प्राण छ, प्राण हो, होइन? भाषा बिना हामी केही पनि गर्न सक्दैनौँ भनेर सत्ता पक्षले तमासा गरिरहनु भन्दा यस्तो योजनामा काम गर्नुहोस्। आजको दिनमा यो सायद यो सबै जिम्मेवार श्रम मन्त्रीलाई दिनुभएको छ। श्रम मन्त्रीसित उहाँको राम्रो रिलेसन हुन सक्छ, छ पनि। किनभने हिजो अस्ति मैले फोटो देख्दै थिएँ, 20% बोनसको निम्ति एकदमै चिठी पक्रेर फोटो देख्दै थिएँ। उहाँको राम्रो रिलेसन छ भनेपछि यो श्रमश्री आरामले लागू हुन सक्छ। जति पनि पहाडको श्रमिक, मधेसको श्रमिक, डुवर्सको श्रमिकहरू जति पनि बाहिर हुनुहुन्छ, नेपाली भाषीहरू जति पनि बाहिर अन्य अन्य राज्यहरूतिर हुनुहुन्छ, पश्चिम बङ्गालभित्रै पनि हुनुहुन्छ, उहाँहरूको निम्ति चाहिँ यो चाहिँ लागू गरिनुपर्छ। यो हाम्रो टेक हो, लागू गरिनुपर्छ। आजको दिनमा किन बङ्गला भाषीलाई मात्रै? त्यस्तो यातना त हामीले वर्षौँदेखि खपेको, हाम्रो लागि किन छैन? यो चाहिँ सम्पूर्ण नेपाली भाषीको निम्ति पनि यो श्रमश्री योजना चाहिँ लागू भएको हुनुपर्छ अनि गराएको हुनुपर्छ। यो चाहिँ हाम्रो टेक हो, यो चाहिँ हाम्रो कुरा हो, यो चाहिँ एकदमै, यो चाहिँ हुनैपर्छ। सबै इक्वल हुनु पर्यो नि त। आजको दिनमा सबैजना इक्वल हुनु पर्यो। आजको दिनमा साँच्चै नै भाषालाई माया गर्ने हो भने, साँच्चै नै भाषालाई तपाईँहरूले माया गर्नुहुन्छ, तपाईँहरूको नौटङ्की मात्र होइन भने चाहिँ यो चाहिँ लागू गराएर देखाएको हुनु पर्यो। आजको दिनमा प्रत्येक बन्द चिया कमानको बाहिर काम गरिरहेको श्रमिकहरूले यो फेसिलिटी एक एकजनाले पाएको हुनु पर्यो।
तपाईंको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा, सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईंको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।